अहिलेको अवस्थामा सेयर बजारमा धेरै लगानीकर्ताहरूलाई घाटा भइरहेको छ, तर यो घाटा हामी कमैले सोचेका छौँ होला कि हामीले सेयर किन्ने बेलामा गरेको सानो गल्तीको कारणले गर्दा भइरहेको छ। यदि राम्रोसँग बुझेर र अध्ययन गरेर हामीले सेयर बजारमा लगानी गरियो भने सम्पत्ति निर्माण गर्न र वित्तीय भविष्य सुरक्षित बनाउनका लागि सेयर बजार एउटा महत्त्वपूर्ण माध्यम बन्न सक्दछ। तर पहिलो पटक लगानी गर्ने अथवा नयाँ लगानीकर्ताहरूमध्ये अधिकांशले भने केही समान किसिमका गल्तीहरू दोहोऱ्याइरहेका हुन्छन्, जसले उनीहरूको सेयर बजारको यात्रा र सफलतालाई नै कमजोर बनाउने सम्भावना रहन जान्छ। त्यसैले आजको यो भिडियोमा चाहिँ हामीले सेयर बजारमा नयाँ लगानीकर्ताहरूले गर्ने प्रमुख 5वटा गल्तीहरू जसको कारण कहिल्यै सेयर बजारबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिँदैन, ती गल्तीहरू के के हुन् र त्यसलाई चाहिँ हामीले कसरी सुधार गर्दै लैजाने भन्ने विषयमा सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले आजको यस भिडियोमा पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र यदि हजुरहरू टेक्निकल एनालाइसिसको क्लास सिक्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सन बक्समा र तल कमेन्टमा चाहिँ लिङ्क राखिदिएको छु, त्यसमा गएर हजुरहरूले टेक्निकल एनालाइसिसको क्लास चाहिँ लिन सक्नुहुनेछ। र हजुरहरूले SMINC कुपन चाहिँ प्रयोग गर्नुभयो भने त्यसबाट चाहिँ हजुरहरूले 10% चाहिँ डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यस सम्बन्धी थप केही कुरा जान्नको लागि हजुरहरूले मलाई चाहिँ यसै भिडियोको कमेन्टमा पनि प्रश्न सोध्न सक्नुहुनेछ र मेरो फेसबुक पेजमा पनि हजुरहरूले सेयर मार्केट इन नेपालको फेसबुक पेज रहेको छ, त्यसमा म्यासेज गर्नुभयो भने पनि म हजुरहरूको लागि चाहिँ थप सहयोग गर्नेछु। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र एक नम्बरमा रहेको छ आधारभूत ज्ञान बिना बजार प्रवेश गर्नु। लगानीको आधारभूत सिद्धान्त एकदमै सरल रहेको छ, कम भाउमा सेयर किन्ने र उच्च भाउमा बेच्ने। तर व्यवहारमा भने कम र उच्च वास्तवमा के हो भन्ने लगानीकर्ताहरूले जान्नुपर्ने हुन्छ। कुनै पनि कारोबारमा बिक्रीकर्ताका लागि उच्च लागेको भाउ खरिदकर्ताको लागि कम लाग्न सक्दछ, जसबाट देखिन्छ कि एउटै जानकारीबाट पनि फरक फरक निष्कर्ष निस्कन सक्दछ। तसर्थ बजारको सापेक्ष प्राकृतिक कारण र यसलाई नबुझी अन्धाधुन्दा हाम फाल्नु गलत हुन जान्छ। कम्पनीहरूको बुक भ्यालु, लाभांश वितरण क्षमता, मूल्य आम्दानी अनुपात लगायतका लगानीकर्ताहरूले जान्नुपर्ने आधारभूत मेट्रिक्सहरू हुन्। साथै उक्त मेट्रिक्सहरूको गणना कसरी हुन्छ, मुख्य कमजोरीहरू के के हुन् लगायत विषय जान्न नसक्दा लगानीकर्ताहरूले धेरै घाटा बेहोर्नु परिरहेको छ। त्यसैले हामीले लगानी गर्ने बेला यी कुराहरूमा चाहिँ आधारभूत ज्ञान लिएर बजार प्रवेश गरियो भने त्यसबाट हामीले राम्रो प्रतिफल चाहिँ भविष्यमा प्राप्त गर्न सकिन्छ। र यसको विषयमा मैले अलरेडी एउटा भिडियो गराइसकेको छु, सेयर बजारमा लगानीकर्ताहरूले जान्नै पर्ने प्रमुख सूचकहरू भनेर माथि आई बटनमा आउनेछ, हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ, धेरैजनालाई उपयोगी हुन सक्दछ त्यो भिडियो। र हामीले त्यसैले सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि चाहिँ आधारभूत ज्ञान लिएर मात्रै बजार प्रवेश गर्नुपर्छ। र अहिलेको अवस्थामा हामीले आधारभूत ज्ञान लिनको लागि धेरै गाह्रो छैन, युट्युबमा हामीले सर्च गरेपछि सम्पूर्ण कुराको डिटेल पाउन सकिन्छ, गुगलमा गएर हेर्दा पनि हुन्छ हैन। त्यसैले यो सामान्य कुराहरू चाहिँ हजुरहरूले जान्नु नै पर्ने हुन्छ। र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ एउटै लगानीमा सम्पूर्ण पुँजी लगाउने। कुनै एउटा निश्चित लगानीमा आफूसँग भएको सम्पूर्ण पुँजी लगानी गर्नु सामान्यतया राम्रो कदम मानिँदैन। उत्कृष्ट मानिएका कम्पनीहरूमा पनि कहिलेकाहीँ समस्या आउन सक्दछ र त्यस्ता कम्पनीहरूको भाउ नाटकीय रूपमा घट्न सक्दछ। त्यसैले सबै पुँजी एउटै कम्पनीमा लगाउनुको सट्टा त्यसलाई विविधीकरण गर्दा उपयुक्त हुने देखिन्छ। जस्तो कि यसबाट के बुझ्न सकिन्छ भने कुनै एउटा कम्पनीमा हजुरले आफूसँग भएको सम्पूर्ण पैसा लगानी गर्नुभयो कि हामीले त्यस्तो गर्नुभन्दा प्रत्येक सेक्टरका कमसेकम 4-5वटा सेक्टरका 4-5वटा उत्कृष्ट कम्पनी रोजेर ती 4-5वटा कम्पनीमा लगानी गर्नु त्यो एउटा कम्पनीमा सम्पूर्ण पुँजी लगानी गरेको भन्दा अझ राम्रो र कम जोखिमपूर्ण हुन जान्छ। त्यसैले यो तरिका पनि हजुरहरूले अनिवार्य रूपमा अपनाउनु पर्ने हुन्छ। र त्यसैगरी तेस्रो नम्बरमा रहेको छ हल्लाको पछि लाग्ने।
पहिलो पटक लगानीमा प्रवेश गर्ने लगानीकर्ताहरूले सामाजिक सञ्जालमा आएका विभिन्न हल्लाका आधारमा लगानी गर्नु ठूलो गल्ती हुन सक्दछ। हल्लाको पछि लाग्नुको सट्टा आफ्नो अध्ययन विवेकलाई केन्द्रमा राखेर आफूले बुझेको कम्पनीमा मात्रै लगानी गर्नु उचित हुन जान्छ। सुरुमा चर्चा गरे जस्तो हल्लाका आधारमा अनुसन्धान लगानी गर्नु उचित हुँदैन। त्यसैले लगानीमा अध्ययनको आवश्यकताका बारेमा चाहिँ चर्चा गरिएको हो। त्यसैले हल्लाको पछाडि लाग्नुभन्दा पनि आफैले अध्ययन गरेर आफूलाई राम्रो लागेको कम्पनीमा मात्रै लगानी गर्दा यसले हामीलाई चाहिँ नोक्सानी हुनबाट बचाउँछ र भविष्यमा त्यसबाट हामीले राम्रो प्रतिफल प्राप्त गर्न पनि सकिन्छ। किनकि हल्ला गर्ने भनेको कस्तो हो भने आफूले सेयर किन्ने र आफूले सेयर किनिसकेपछि त्यसमा चाहिँ डिमान्ड बढाउनको लागि उनीहरूले विभिन्न सामाजिक सञ्जाल ग्रुपहरूमा चाहिँ पोस्ट गर्न थाल्दछन् र कतिपयले त युट्युबमा भिडियो समेत गराएर हाल्न थाल्दछन् भने तिनीहरूदेखि चाहिँ हामी सकेसम्म टाढै जोगिनुपर्छ र युट्युबमा कस्तो तरिकाले भिडियो गराइएको छ, कस्ता कम्पनीहरू खरिद गर्न लगाइएको छ भन्ने विषयमा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ र युट्युबमा आएका कन्टेन्टहरूलाई पनि हामीले फिल्टर गर्ने, युट्युबमा कुनै व्यक्तिले सजेस्ट गर्छ भने त्यसबाट हामीले ती कम्पनीहरूलाई रोजेर एकपटक आफैले अध्ययन गर्ने र त्यस पछाडि मात्रै राम्रो लाग्यो भने हामीले लगानी गर्न सकिन्छ। त्यसैले विभिन्न सामाजिक सञ्जालहरूमा आउने हल्लाको पछाडि लागेर चाहिँ लगानी नगर्नुहोला भन्न चाहन्छु। र त्यसैगरी चौथो नम्बरमा रहेको छ आफू कस्तो किसिमको लगानीकर्ता हो त्यो विषयमा चाहिँ जानकारी नहुनु। सेयर बजारमा धेरै लगानीकर्ताहरूले गर्ने गल्ती मध्येमा एउटा यो पनि पर्दछ। जबकि बजारमा हामी प्रवेश गरिसकेपछि हामीले कुनै एउटा कम्पनीको सेयर खरिद गर्न चाहियो अथवा खरिद गरियो र त्यसलाई चाहिँ हामीले कस्तो तरिकाले लगानी गर्ने त? यदि हामीले ट्रेडको रूपमा लगानी गर्दैछौँ भने सर्ट टर्ममा हामीले 10% सम्म प्रफिट आइसकेपछि आफ्नो टार्गेट जति राखेको हो त्यसलाई मिट गरिसकेपछि हामीले त्यसलाई चाहिँ बेच्न सक्नुपर्दछ। कतिपय लगानीकर्ताहरूको बानी के हुन्छ भने प्रफिट 1000 रुपियाँमा किनेको सेयर 1200 पुगिसक्यो र त्यसलाई चाहिँ हामीले केही समयमा छोटो समयमा राम्रो प्रफिटको लागि भनेर किनेका थियौँ, तर 1000को सेयर 1200 पुग्दा पनि हामीले बेचिएन। हामीले के गल्ती गरियो भने त्यो सेयर अझै बढ्छ भन्ने गल्ती गरियो के, त्यो हाम्रो सोचाइमै फरक पर्यो। यही कारणले गर्दा कतिपय लगानीकर्ताहरू 3200मा सेयर बेच्न पाएका छैनन्, किनकि उनीहरूलाई 3200बाट पनि बजार बढेर 4000 पुग्छ भन्ने किसिमको चाहिँ सोचाइ भइदियो के। यदि हामीले ट्रेडको लागि सेयर किन्दैछौँ भने आफ्नो टार्गेट राख्ने, टार्गेट मिट हुने किसिमको टार्गेट राख्नुपर्छ, धेरै ठुलो टार्गेट राख्ने होइन, 10% 15% सम्मको टार्गेट राख्ने र त्यो टार्गेटलाई चाहिँ टच गर्यो छोयो भने चाहिँ हामीले दायाँ बायाँ नहेरिकन बेचिदिनुपर्छ। किनकि हामीले सर्ट टर्म केही दिनमा नै आफ्नो लगानीको 10% 15% लगानी रिटर्न पाउनु भनेको एकदमै भाग्यको कुरा हो, सबै स्टकमा त्यस्तो हुँदैन। त्यसैले हामीले चाहिँ त्यो टार्गेट राखेर यदि सर्ट टर्मको लागि हामीले सेयर किन्दैछौँ भने आफ्नो टार्गेट पुरा भइसकेपछि त्यसलाई चाहिँ बेचिहाल्नुपर्छ। भोलि पनि बढ्छ पर्सि पनि बढ्छ भनेर सेयरलाई चाहिँ हामीले होल्ड गरेर राखियो भने त्यसबाट हामीले भोलिका दिनहरूमा आफ्नो त्यो आएको 15% 10% प्रफिट त जान्छ नै, त्यसबाट सावा पनि गुमेको रेकर्डहरू धेरै रहेको छ के। त्यसैले यो गल्ती चाहिँ हामीले गर्नु भएन। र यदि दीर्घकालीन रूपमा लगानी गर्दैछौँ भने हामीले माथि कुराकानी गरिसक्यौँ नि आधारभूत ज्ञान, जसमा चाहिँ विभिन्न सूचकहरूको बारेमा हामीले छलफल गऱ्यौँ हैन, मूल्य आम्दानी अनुपात, earning per share, book value, लाभांश वितरण क्षमता, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामीले जानकारी लिएर लङ टर्मको लागि राख्ने र त्यो लङ टर्मको लागि पनि अल टाइम हाईमा गएको बेलामा सेयर किन्ने होइन, अलिकति तल्लो अवस्थामा करेक्सनमा आएको बेलामा हामीले लङ टर्मको लागि भनेर चाहिँ सेयर खरिद गर्न सकिन्छ। र त्यसरी खरिद गर्दा चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी रोज्ने, राम्रा कम्पनी रोज्ने, जसले भविष्यमा राम्रो गर्न सक्छन् भन्ने कम्पनी चाहिँ आफूलाई लागेका कम्पनीहरू चाहिँ हामीले रोज्नुपर्ने हुन्छ। र त्यस्ता कम्पनीहरूको सेयर मूल्य केही पर्सेन्ट घट्यो भन्दैमा चाहिँ हामी आत्तिनुपर्ने अवस्था पनि हुँदैन, किनकि हामीले आजको लागि भन्दा पनि भोलि पर्सिको लागि हेरेर चाहिँ लगानी गरिएको हुन्छ। त्यसैले यो पनि एकदमै महत्त्वपूर्ण बुँदा हो जसको बारेमा चाहिँ धेरै नयाँ लगानीकर्ताहरूलाई थाहा हुँदैन र भोलि पनि बढ्छ पर्सि पनि बढ्छ भन्ने आशमा चाहिँ धेरैजनाले गुमाउनु परेको पनि छ। र त्यसैगरी पाँचौँ नम्बरमा रहेको छ अधिक लेभरेज प्रयोग गरेर लगानी गर्ने।
पहिलो पटक लगानीमा प्रवेश गर्नका लागि अत्याधिक लेभरेजमा लगानी गर्नु सबैभन्दा ठुलो गलत कदम हुन सक्दछ। लेभरेज भनेको यस्तो लगानी रणनीति हो जसमा लगानीको सम्भावित प्रतिफल बढाउनका लागि उधारो वा सापटी रकम अथवा पुँजीको प्रयोग गरिन्छ। लेभरेजमा लगानी गर्नुको अर्थ हुन्छ कि आफ्नो क्षमताभन्दा बढी सेयर किन्नका लागि उधारो लिनु, जसले कुनै पनि लगानीको नाफा नोक्सान र दुवैलाई बढाउँछ। लेभरेजको फाइदा पनि छ र खतरा पनि उत्तिकै छ। यद्यपि लगानीको सुरुवात नै हामीले लेभरेजबाट गर्नु भनेको जोखिमपूर्ण हुन सक्दछ। त्यसैले राम्रो पोर्टफोलियोलाई लेभरेजले बर्बाद गर्ने सम्मका सम्भावनाहरू पनि रहेका हुन्छन्। त्यसैले सुरुमै लगानी गर्ने बेलामा चाहिँ लेभरेजको प्रयोग चाहिँ सकेसम्म नगर्दा नै राम्रो। अझ अर्को कुरा भनेको चाहिँ के छ भने कतिपय लगानीकर्ताहरूले गुमाउन नमिल्ने नगद पनि लगानी गरिरहेका हुन्छन्। नगदलाई थोरै थोरै गरेर लगानी गर्नुभन्दा एकमुष्ट रूपमा बजारमा लगानी गर्दा समग्रमा राम्रो प्रतिफल दिने विभिन्न अध्ययनहरूले देखाएको छ। तर यसो भन्दैमा चाहिँ हजुरहरूले आफूसँग भएको नगद एकैपटक लगानी गर्नुपर्छ भन्ने छैन। दीर्घकालीन लगानी अथवा लामो समय अवधिको लागि लगानी गर्दै हुनुहुन्छ भने आपतकालीन समयका साथै भविष्यमा आउने अवसरहरूका लागि समेत पर्याप्त नगद छुट्याएर मात्रै लगानी गर्नु उचित हुन जान्छ। यदि त्यसो गरिएको छैन भने तपाईले गरेको लगानीको पनि कुनै अर्थ नहुन सक्दछ। आपतकालमा लगानी नै रित्याएर काम चलाउनु पर्ने भयो भने त्यसको खासै अर्थ हुँदैन, जसबाट हामीले ठुलो आर्थिक नोक्सान हुने सम्भावना पनि बेहोर्नु पर्ने हुन्छ। जस्तो कि 2800 2900मा अब बजार घट्दै घट्दैन भनेर लङ टर्मको लागि सेयर किन्ने लगानीकर्ताहरूलाई अहिलेको अवस्थामा त घाटा छ नि, बजार 2200मा आउँदा त घाटा भएको थियो नि त, हैन? त्यसैले उनीहरूले 2800को लेभलमा केही किने र त्यस पछाडि बजार घट्यो, कुरे, आफूसँग भएको कम्पनी पनि 10-15% करेक्सन भयो, फेरि 2200मा केही एभरेज गरे, तर लगानी सकाएनन् के, रकम अझै पनि बाँकी राखे। त्यो रकम भोलिका दिनहरूमा केही इमर्जेन्सी फन्डको लागि पनि काम होस्, हैन? फेरि पुँजी बजारमा पनि हामीले आफूले पहिले नै किनेको कम्पनीमा लगानी थप्न सकियोस्। हो, त्यसरी चाहिँ केही रकम चाहिँ बचाएर राखियो भने हामीले भविष्यमा चाहिँ आफूले सेयर बजारमा गरेको लगानी नै रित्ताएर अथवा सेयर बजारमा गरेको लगानी बेचेर चाहिँ निस्किनुपर्ने अवस्था चाहिँ हुने छैन। कतिपय अवस्थामा कस्तो भइदिन्छ भने बजार निरन्तर रूपमा घटिरहेको हुन्छ, चरम बियरिसमा रहेको हुन्छ बजार, र त्यस्तो अवस्थामा पैसाको आवश्यकता हुन्छ भने त्यो बेलामा त हामीले जसरी सेयर बेच्नु पर्यो, यता सेयर बेचौँ घाटामा गइरहेको छ, आफूसँग खल्तीमा पैसा छैन भने त्यो त एकदमै घाटा भयो नि त। हो, त्यो कुरालाई पनि हामीले बुझेर लगानी गर्नुपर्ने हुन्छ। र अन्तिममा समरीमा कुराकानी गर्नुपर्दा हामीले लगानी गर्ने बेलामा धेरैले गर्ने गल्तीहरू हुन् यिनीहरू। हामी अन्धाधुन्द रूपमा चाहिँ हाम फालिरहेका हुन्छौँ, होहल्लाको भरमा सेयर किनिरहेका हुन्छौँ, होइन? त्यसै गरी आधारभूत ज्ञान बिना नै हामी बजार प्रवेश गरिरहेका हुन्छौँ, एउटै पुँजी एउटै कम्पनीमा लगानी गरिरहेका हुन्छौँ सबै पुँजी, र सुरुमै ऋणबाट चाहिँ हामीले सेयर बजारमा सुरुवात गरेका पनि हुन्छौँ। यो सम्पूर्ण कुराहरू चाहिँ हामीलाई एकदमै जोखिमपूर्ण कदमहरू हुन् जसले हाम्रो सेयर बजारको यात्रालाई चाहिँ ब्रेक लगाउन सक्दछ। त्यसैले यी कुराहरूलाई चाहिँ बुझेर हामीले लगानी गर्नुपर्ने हुन्छ, खास गरी नयाँ लगानीकर्ताहरूले। साथीहरू, आजको भिडियो यति नै रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।